चाहे पानी पीता हूँ, पीना पीना मैं कल दारू पी के दंगा करता हूँ।
ऐसे पूरा चंद्रमा
कता गयो?
Somebody's watching me, it's my anxiety. बाकी अंधेरा आसमां, न तेरे संग लागे बांधे जो पीपल के धागे, सुरमई धारे बहती है नजरें बचा के, बदरंग में।
Hello everyone, welcome back to my channel. It's me Eva Dangol from Dang Tulsipur. नमस्ते and जोजोलपा to everyone. आज चाहिँ रहेको छ माघीको दिन। म नुहाइ धुवाइ गरिसकेर टिका पनि लगाइसकेँ। मैले चाहिँ इन्ट्रो भिडियो बनाएको थिएन। सो ह्याप्पी माघी सबैजनालाई। माघी सङ्क्रान्तिको धेरै धेरै शुभकामना। सबैजना आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोस्। अब आजको दिन कस्तो हुन्छ, let's see guys. Happy Maghi everyone. बिहान बिहान सुरुवात चाहिँ नुहाएर भइसकेको छ र धारालाई पूजा गरिसक्यौँ। अब टाढा जाने कुरा त भएन। एन्ड then हाम्रो आमाले चाहिँ आगो बालिसक्नु भएको छ। अब आगो मस्तले ताप्नुपर्छ। तिलको आगो आज चाहिँ तिलको आगो ताप्छन् रे। अनि this is how हाम्रो धेरै कन्जुस गरी गरी हाल्नुपर्छ। यो चाहिँ तिल भइहाल्यो। अब चाहिँ आगो ताप्ने मस्त से। यस्तो छ मौसम चाहिँ एकदम चिसै चिसो। Oh my God. Here is our mummy, पूजा गरिसक्नु भयो। म चाहिँ भर्खर नुहाएर सक्यो। आज चाहिँ मेनली खिचडी चढाउँछन्, खिचडी प्लस गाईको दुधवाला पानी। अब चाहिँ म मन्दिर जान लाग्छु।
ह्याप्पी माघी। त्यति दिनबाट फोन गरेको भित्र।
मम्मी, ह्याप्पी माघी भन्नु।
ह्याप्पी माघी।
आगो तापेर मस्त छ।
भर भर सल्किरा। म त लुगा चिसो छ र बाफ उडेको छ।
हाम्रो तीर्थ स्थल।
हाम्रो तीर्थस्थल भनेको हाम्रो घर आँगन।
तीर्थ गएर आइसक्यौँ हामी, तिलको आगो तापिसक्यौँ।
ओके गाइज, अब हामी रेडी भइसक्यौँ। के भयो? थोरै थोरै राखेको छु मैले चाहिँ। यहाँ सबै रेडी गरेर गइसकेको थिएँ। अनि हाम्रो बुवा चाहिँ ह्याप्पी माघी भनिदिनु न।
ह्याप्पी माघी।
बाबाले चाहिँ यहाँनिर मासु काटेर भ्याउनु भयो, खसीको मासु। अनि म चाहिँ यहाँ मासु पकाइरहेको थिएँ। अब चाहिँ हामी टिका लाउँछौँ ल।
आधा तेरा इश्क आधा मेरा, ऐसे हो पूरा चन्द्रमा। हो तारा तेरा एक तारा मेरा, बाकी अंधेरा आसमां। न तेरे संग लागे बांधे जो पीपल के धागे, ये सुरमो के धारे बहती है नजरें बचा के, बदरंग में सतरंगा है इश्क रे, जोगी में और गंगा है इश्क रे, बदरंग में सतरंगा है इश्क रे। आधा तेरा इश्क आधा मेरा, ऐसे हो पूरा चंद्रमा। हो तारा तेरा एक तारा मेरा, बाकी अंधेरा आसमां। न तेरे संग लागे बांधे जो पीपल के धागे,
त्यो अस्तिको नयाँ? रुक्नु अहिले।
बहती है नजरें बचा के, बदरंग।
खै, दसैँको टिका कस्तो भयो? खै दर्शन। दर्शन।
यो मेरो डर थियो, के गरेर।
ओके, मेरो घिउ चाकु भात चाहिँ रेडी भइसकेको छ, बुवाले दिइसक्नु भएको छ। यसमा के के छ भन्दाखेरि हेर्न सक्नुहुनेछ। घिउ चाकु, घिउ चाहिँ मैले थोरै मात्र हालेको छु, मलाई मिठो लाग्दैन त्यही भएर। अनि पछि यो भइहाल्यो हाम्रो चामलको रोटी स्पेसल, अनि सानो खाले सेल चिउरा, तिलको कालो लड्डु, सेतो लड्डु, अनि तरुल र गन्जी छ। अब चाहिँ म खान्छु। हेलो हेलो,
कुर्सी छ अर्को।
खोइ के यहाँ? हेलो,
हाई, ह्याप्पी माघी।
ह्याप्पी माघी। पाजु आउनुभयो हाम्रो दर्शन।
हेलो हेलो हेलो, भाग्यमानी भयो, भाग्यमानी।
अनुहार बस्छ।
राम्रो छ कि एकदम राम्री हुनुहुन्छ।
भाउजू नमस्कार।
पाजु आउनुभयो, हाम्रो निनी, नारायणपुरको निनी, नारायणपुरको पाजु, नारायणपुरको भाइ, हाम्रो आमा।
घिउ चाकु राख्दै,
हजुर,
घिउ चाकु राख्दै तिनजनालाई।
ए हुन्छ,
घिउचाको भात खाएर पछि है,
होइन सगुन के पहिला सुरुमा
अहिले त सगुन खाने हो अलिकति।
घर खाएर आछ अलिअलि।
भयो त।
माघीको टिका टालो हुँदैछ। के छ त भाइको हालखबरहरू भन, कहिले हो मोटाउने?
ठिक छ, ठिक छ। खै।
दिदीको बिहेपछि
अब चाहिँ बल्ल बुढिनी र पाजुको पालो आहा, भर्खर आउनुभयो तुलसीपुरबाट नयाँ जोडी। Welcome छ दुवैजनालाई मेरो भ्लगमा। अनि आमा बाबा,
टुप्यो ल्याइदिन्छ नि तिमीले घरबाट हात आफ्नो काम सकिन्छ मलाई भयो।
आमालाई माइत जानु हतार भइसक्यो, तपाईँ ढिलो गर्नुहुन्छ।
काम त केही छैन,
आज त्यहीँ जाने भनेर हो कि।
के गर्दा के गर्दा भइजान्छ त ढिलो त। पहिला सँगै खाइहाल नि।
माइत गयो भने पनि कहिले खाइकन हुन्छ, त्यही ढिलो मात्रै होला भनेर।
त्यही त भने। माइत एकदम टाढा गर्ने 2 घन्टा बाटो। माइत 2 घन्टा बाटो लाग्छ, 2 घन्टा बाटो लाग्छ, गाडी पुग्नु पर्ने घन्टा।
त्यही पनि बोलाउँछ नि त मम्मी, यो जान भयो होइन, बोलाएपछि।
बोलाएसम्म जानु पर्यो। खै
अरू जेसुकै होस्।
हो यस्तै ऊ केटाकेटीहरूले मोबाइल ठ्याक्कै यहाँ हालेर ल्या आउँछन् कि
ए इक्जाममा नि, इक्जाममा सिकेस् हेर, यहाँ राखेर लग्छन् रे मोबाइल।
एक्जाममा क्या।
अन्त चेक गरिन्छ, टोपीमा त चेक गरिन्न, थाहा हुन्छ नि जे होस्।
अनि त्यस्तै भएन भनेपछि यसै टोपी लगाएँ अनि यो भित्र हालेँ कि।
लाइज कस्तो आइडिया जाने होला नि।
टोपी लगाइकन आदि यहाँ हाले।
कति आइडिया हुन्छ बिचरा चोरहरू, त्यही पनि समातिदिन्छन् र पो चिन्ता छ त।
त्यही
हाम्रो जमानामा त मोबाइल थिएन।
हाम्रो जमाना यी यसो लेख्ने, अझ कपी चिट पनि लेखेर पुरा एकदम पुरा भर्ने हो, यहाँ भर्ने छ कि कहाँ भर्ने हो?
अलिअलि लेख्ने हुन्थ्यो कपीमा। काटा साटा
त्यसको नाम चाहिँ मुखै यताको युवा।
अगाडि
लास्टै तेल लाल्नु
ल राम्रो लाग्छ। आऊ यति लगाइदिन्छु, पछाडि लगाऊ अगाडि लगाऊ, तर जहाँ लाउने
यहाँ पछाडि म त
ए त मैले पनि पछाडि लाउनु पर्ने रहेछ।
हो लगाऊ।
टुप्पीमा लगाऊ, टुप्पीमा।
ल टुप्पीमा लाउनु पर्ने पनि ल लगाइज।
अहिले तेलको अहिले कस्तो हुन्छ भनेपछि
तेल थोर थोरै लगाइदिन्छु, हात मात्रै डुबाएर तँलाई त। आज तेल लाउनु पर्छ अरे के,
लगाइदिनु न, केटा मान्छेलाई त केही हुन्न। तेल लाएर कपाल
गर्नुपर्छ है कुरा।
चिल्लो हुन्छ क्या, अब एक हप्तामा छिटो छिटो नुहाउनुपर्छ।
कालो के
म त खाइनँ अघि न।
अब कपाल कोरेर राम्री हुन्छु म, एकछिनको लागि राम्री हुनु पर्यो। मम्मीले तेल लाउनु भयो कि नै त आज कपालमा तेल म लगाइदिन्छु हाम्रो मम्मीलाई। हामीलाई चाहिँ दसैँ आए जस्तो भए सबैजनाले टिका लगाइदिँदा लगाइदिँदा। यता हेर्नु, देखाउनु त मम्मी मुख। रमाइलो भइरहेको। अब कपाल कोर्नु पर्यो म।
यसरी।
कोस्या त ब्यान्डेज नगराए हुँदैन।
अलिअलि खोर्च्या हो त।
ए
हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ। सबैजना हाँसी खेल्दै खाना राख्दैछौँ। अब हामीहरूले चाहिँ खाना खाँदैछौँ। आज चाहिँ मेनली खिचडी खाने दिन हो, त्यही भएर मम्मीले खिचडी राखिराख्नु भएको छ। आज चाहिँ हामीले खाना पकाएनौँ, मतलब भात पकाएनौँ, खिचडी नै बनायौँ सबैजनालाई, किनकि आजको दिनमा खाना खानु हुँदैन, खिचडी खानुपर्छ, त्यही भएर। अब गफ गाफ हुँदैछ खाना खाने बेलामा, रमाइलो छ। Welcome welcome. खिचडी अनि पछि अचार छ हामीसँग आज।
यस्तै ठिक हुन्छ। हिलोको हो पालुङ।
अनि यो छोइरा भइहाल्यो, अनि यो साग।
हजुर
मम्मी केसको साग रे? केसको साग रे?
पालुङ्गो।
पालुङ्गोको साग, भाजीको साग। अनि पछि ऊ त्यहाँ कुकरमा चाहिँ खसीको मासु छ, अनि यो चल्लाको मासु भइहाल्यो, त्यसमा तरकारी, यसमा चाहिँ खिचडी छ। आज चाहिँ सबै खानुपर्छ। छोइला पनि देखाइसकेँ मैले, छोइला पनि बिचरा। अनि के गर्ने, जहिले पनि ग्रुपमा एकजना चाहिँ यस्तो पर्नु नै भए हुन्छ जसले चाहिँ माछा मासु केही खानुहुन्न। स्वस्थानीको व्रत बस्या भएर चाहिँ केही खानु भएको छैन। यहाँ चाहिँ गमागम पार्टी हो, दुईजना बोल्दै नबोले गमागम गमागम पार्टी।
घुमेर कसरी घुमेर।
कति राम्रो देख्यो कोटला।
है है, कोट त कता गयो कता गयो। मेरो नातिनी फस्किने आमा गर्ने।
दिदीलाई हेर, दिदीलाई।
बोले खाएन मसँग, रिसा बिहान गाली गरे हाने खायो पिटाइ। फोटो सेक्सन चला है भगवान्।
कहाँ होला त्यस्तो?
क्यामराम्यान सौरभ जोशी के साथ।
सब ठिक छ?
क्यामराम्यान मोडलहरू हाम्रो 90s model. उता हेर्नु के मलाई होइन। विन्टरलाई मसाज भइरह। विन्टर बेटा विन्टर। आमासँग बसेर भिडियो बनाउँछु कि त्यही भएर।
हाना हान भो ताना तान। पहिला के बाट भन्छन् रे? म के राम्री छु रे?
के रे गीतै बिर्सेँ मैले पनि। स्याउली बजारमा, स्याउली बजारमा हाना हान भो ताना तान भो मलाई देखेर हाना हान भो भन्नेवाला।
स्याउली बजारमा ट्याउली बजारमा हाना हान भो ताना तान भो मलाई देखेर
हाना हान भो। म काममा बसिरहेको छु। काममा कोही साथी छैनन् घुम्न जाने पनि, कहाँ जाने हो घुम्न पनि सोच समझ में नहीं आ रहा है। तल खौसापुर हो कि खौसापुर भन्ने ठाउँ, त्यहाँतिर जाने भने त्यहाँ जाने पनि साथीहरू भएको छैनन्। होप साथी भयो भने चाहिँ म जान्छु होला सायद भोलि, नत्र भने चाहिँ घरमै बस्ने, लुगासुगा धुने, बस्ने। सो कस्तो भइरहेछ हजुरहरूको दिनहरू? मेरो दिनहरू चाहिँ यस्तै बसेरै बितिरहेको छ। मेरो हिजोको भिडियोहरू हेर्नु भएको छैन भनेपछि यो गिफ्ट कसले दिएको भनेर you guys know that. यिनीहरू चाहिँ नारायणपुरको निनी, नारायणपुरको भाइ, नारायणपुरको बाजु जान लागिसक्नु भएको छ।
अन्धीको चामल बोकेर,
अन्धीको चामल बोकेर माइतबाट, जाराको ब्याग बोकेर अन्धीको चामल हालेर जाराको ब्यागमा,
माइतबाट जाराको ब्यागमा हालेर जाँदैछौँ।
अब हामीले नयाँ सेसन गर्छौँ, हाम्रो निनीहरूको ब्यागमा के होला भनेर पछि एक दिनै राम्रो राम्रो सामान ल्याइकन आउने।
ओके
ल ल, bye bye.
Bye bye
ब्यागमा के छ
फरेभर सिङ्गल। कोही कोही राम्री राम्री केटी हुनुहुन्छ नि बुहारी बन्नको लागि इभा डङ्गोलको
रेडी हुनु
रेडी हुनु होला, बस्नुहोस् हजुर। ए ल ल, बाई बाई। ल अब जान लागिसक्नु भयो, तिनजना बसेर नहाल्ने त्यही भएर। पावर आइसक्यो हामीलाई, कमला आन्टीले पावर ल्याइदिएर आउनु भएको छ, टक्क लाएर ढिक्री सिक्री।
दारू के बोतल में चाहे पानी पीता हूँ, पीना पीना मैं कल दारू पी के दंगा करता हूँ। यस्तो गर्छन्, यस्तै गरिदिन्छ होला यिनलाई।
ढिक्री ढिक्री
कालो चियासँग यही मिठो हुन्छ। हेर अब त्यति हो।
एउटा हातमा ढिग्री खान्छु, एउटा हातमा पानी, एउटा हातले ढिग्री खान्छु, एउटा हात खाइ खाइ म त त्यसै पल्टिरहने बानी। मलाई गीतै आएन ल।
मम्मी कता जान लाग्नु भएको छ भनिदिनुहोस् त।
माइत कहाँ जान्छन्?
यति राम्री भएर माइत ह्यान्डसम भइकन अब कहाँ रे बाबा, कहाँ जान लाग्नु भएको अरे?
Bye bye.
Bye bye.
Bye bye निनी।
हाम्रो चाहिँ मोस्टली यतातिर चाहिँ सबैजना चौधरी नै हुनुहुन्छ, त्यही भएर माघीको बेलामा चाहिँ यसरी सानो सानो नानीहरू पनि नाचिरहेको हुन्छन्। This is माघीको रोटी, खान्छु म 10 चोटि, भए पनि हुन्छु म मोटी।